आदरणीय यस सभाका सभापति इन्दिरा प्रसाईज्यू, यहाँ यो सम्मान कार्य गरिराख्नुभएका गराउनुभएका हाम्रो नरेन्द्र राज प्रसाई सर तथा आदरणीय गुरु महासमालोचक अब आदरणीय वासुदेव त्रिपाठीज्यू, मलाई उहाँले कलेजमा पढाउनु भएको हो। त्यस्तै बन्धु सर, डाक्टर प्राडा चुडामणि बन्धु सर, हजुरले पनि धेरै पढाउनु भएको हो। बन्धु के अरे हाम्रो दयाराम श्रेष्ठ सम्भव सर हुनुहुन्छ, उहाँ पनि मेरो गुरु हो। र यहाँ केशव प्रसाद शर्मा सुवेदी, उहाँ मेरो गुरु हो। उहाँहरू चारैजना गुरुहरूलाई विशेष नमस्कार गर्दै र यहाँ उपस्थित सम्पूर्ण गुरुजन र यो साहित्य भाषाका लगाव र अथवा विद्याव्यसनी व्यक्तित्वहरूमा हार्दिक नमस्कार। र मेरो नाम चक्रपाणि खनाल हो। अहिले मलाई प्राध्यापक डाक्टर भनेर यहाँ बोलाउनु भएको छ, यो सुनिहाल्नु हो। र मेरो जन्म चाहिँ खोटाङ जिल्लाको डुम्रे धारापानी भन्छन्, अब हिजोआज गाउँपालिका चाहिँ रावाबेसी गाउँपालिका भन्ने छ, त्यस गाउँमा त्यसको 4 नम्बर वडा पर्छ, त्यसमा म जन्मेको हो। धारापानी गाउँ चाहिँ धारापानी, तर गाउँमा धारा चाहिँ थिएन, सानो गाउँभरिमा एउटा धारा मात्रै थियो र धाराको अभाव भएको ठाउँ हो, पानीको अभाव भएको ठाउँ हो। अब त्यहाँ चाहिँ मैले धरानमा पढेँ, यो किर्तिपुरमै पढेँ र किताब 4-5वटा मात्रै छापिएका छन् मेराहरू। र हाम्रो कपिल देवजी लामिछानेजी देख्दाखेरि उहाँको त किताबहरू हेर्दाखेरि त डोकाभरि हुन्छ, म चाहिँ अब त्यति धेरै छैन मैले लेखेको, तर भाषाका छन् केही किताबहरू। र त्यसमध्ये एउटा चाहिँ अर्थकोश भन्ने किताब केही 50वटा जति मैले लिएर आएको छु, तर यहाँ त ल्याएको छैन। तर त्यो बाँड्न मैले सक्छु कि सक्दिनँ, कसरी दिन्छु होला मैले त्यो थाहा भएन, म कोसिस गर्दैछु। र अर्को कुरा अन्तिममा यो मेरो पिएचडीको शीर्षक चाहिँ मैले अर्थविज्ञान, भाषिक अर्थविज्ञानमा गरेको हो, भाषाको अर्थ सम्बन्धमा हो। नेपाली भाषाको शब्द भण्डारको अर्थतात्विक संरचना भन्ने शीर्षकमा मेरो गुरुहरू माधव पोखरेल, माधव हाम्रो त्यस्तै अर्को मुख्य गुरु हेमाङ्ग राज अधिकारी र त्यतै अरू सहभागी देवी प्रसाद गौतमजीहरू लगायत विभिन्न गुरुहरू हुनुहुन्थ्यो र उहाँहरूले मलाई सहयोग गर्नुभयो र त्यसै क्रममा म यहाँ उपस्थित हुन पाएँ। र यहाँहरूसँग मैले यति नै कुरा निवेदन गर्दै म यहाँबाट निवेदन बिदा हुन्छु। नमस्कार।